यसभन्दा अघि पनि मन्त्री परिषदको बैठक पश्चात हरेक बैठकपछि हामीले प्रेसको विवरणहरू चाहिँ सुनाउँदै आएका थियौँ। योपालि फेरि हामी वैशाखका तीनटा मन्त्री परिषदको बैठकका निर्णयहरू चाहिँ मैले पढेर सुनाउँछु। योभन्दा बाहेकका अहिलेसम्मका जति पनि मन्त्री परिषदका निर्णयहरू छ त्यो सबै चाहिँ हाम्रो वाट्सएप अफिसियल ग्रुपबाट हामी सार्वजनिक पनि गर्छौँ। सुरुमा वैशाख 2 गतेको निर्णयबाट म सुरु गर्छु। नेपाल सरकार मन्त्री परिषद 2083 वैशाख 2 गतेका बैठकका निर्णयहरू। सर्वप्रथम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक श्री गणेश केसी, चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 2062-63 देखि हाल 2082-83 सम्म सार्वजनिक पद धारण गरेका मुख्य राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न जाँचबुझ आयोग गठन गरियो। अर्थ मन्त्रालय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्राङ्क 1 मिलियन बराबरको अनुदान प्राप्त गर्ने। अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभागका उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत, ठूलो करदाता कार्यालय तथा मध्यम स्तरीय करदाता कार्यालयका प्रमुख कर प्रशासक, प्रमुख कर अधिकृत र कर अधिकृत, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत, कर अधिकृत तथा 52वटा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक वा कोष नियन्त्रकलाई तोकिएको क्षेत्र हेर्ने गरी अन्तशुल्क अधिकृतका रूपमा तोक्ने। अर्थ मन्त्रालय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली स्वीकृत गर्ने। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 मा हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने। उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री चन्द्रबहादुर सारूलाई सो अदालतको कामकाज समेत गर्ने गरी सैनिक विशेष अदालतको अध्यक्ष तोक्ने। उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री टङ्कप्रसाद गुरुङलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष तोक्ने। गृह मन्त्रालय, लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत अध्ययनको लागि इजरायल गएका अवस्थामा गाजामा भएको घटनामा परी मृत्यु भएका विपिन जोशीको परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने। 2082 भदौ 23 र 24 गते घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध कुमार अधिकारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, राष्ट्रिय राजमार्गमा पर्ने 162वटा निर्माणाधीन पुलहरू र स्थानीय सडक पुल निर्माण अन्तर्गत आर्थिक वर्ष 2079-80 सम्म ठेक्का व्यवस्थापन भई निर्माणाधीन 303वटा पुलको अनिवार्य दायित्व भुक्तानी गर्न आवश्यक रकम रकमान्तर तथा थप बजेट व्यवस्थापन गर्ने। सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण नियमावली स्वीकृत गर्ने। रक्षा मन्त्रालय, नेपाली सेना सैनिक साधारण सेवाका 2 जना महासेनानीहरूको सहायक रथी दर्जामा बढुवा गर्ने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान र नेपाल पर्यटन तथा होटेल व्यवस्थापन प्रतिष्ठान गावी एकीकृत रूपमा सञ्चालन गर्न नेपाल पर्यटन होटेल तथा पर्वतीय प्रतिष्ठान विकास समिति गठन आदेश स्वीकृत गर्ने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, आरोग्य पर्यटन रणनीति सन् 2026-2035 तथा कार्ययोजना 2026-2030 स्वीकृत गर्ने।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्गठन तथा व्यवस्थापन संरक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड स्वीकृत गर्ने। सहरी विकास मन्त्रालय, दोस्रो बागमती कार्ययोजना 2082 21/02 2 स्वीकृत गर्ने। आर्थिक वर्ष 2081-82 को अवधि वा सोभन्दा अघि नै निर्माण सम्पन्न भएका कार्यक्रमहरूको भुक्तानी दायित्व बाँकी रहेकोमा चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा क्रियाकलाप गरी रकमान्तर मार्फत रहेका दायित्व फरफरक गर्ने। विगतका आर्थिक वर्षमा निर्माण सुरुवात गरी हाल निर्माणाधीन अवस्थामा रहेका तथा आर्थिक वर्ष 2082-83 को मन्त्रालय स्तरीय बजेट सूचना प्रणालीमा प्रविष्टि छुट भएका कार्यक्रमहरू चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम क्रियाकलाप थप गरी रकमान्तर मार्फत सृजित दायित्व भुक्तानी गर्ने। विगत आर्थिक वर्षमा क्रमागत तथा बहुवर्षीय रूपमा सञ्चालन भएका एवं अर्थ मन्त्रालयबाट स्रोत सहमति नलिई ठेक्का सम्झौता भएको कार्यक्रमको चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा विनियोजित बजेट नपुग भएमा रकमान्तर मार्फत बजेट व्यवस्थापन गर्ने। सचिव श्री राम आधार शाहलाई अनिवार्य अवकाशको जानकारी गराउने तथा निजामती सेवामा रही पुर्याउनु भएको योगदानको लागि धन्यवाद दिने। यो चाहिँ वैशाख 2 गतेको भयो। अब सम्वत 2083 साल वैशाख 8 गते गरेको नेपाल सरकारको मन्त्रिपरिषदका निर्णयहरू पढेर सुनाउँछु। अर्थ मन्त्रालय, नेपाल धितोपत्र बोर्डमा को रिक्त अध्यक्ष पदमा नियुक्ति गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल रौतहट विशेषज्ञ रहने गरी सिफारिस समिति गठन गर्ने। नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको रिक्त अध्यक्ष पदमा नियुक्ति गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र प्रोफेसर डाक्टर फत्तबहादुर केसी काठमाडौँ विशेषज्ञ रहने गरी सिफारिस समिति गठन गर्ने। गृह मन्त्रालय, काठमाडौँ स्थित जापानी राजदूतावासका पूर्व कर्मचारी श्री मधुसूदन राज भण्डारीलाई जापान सरकारद्वारा प्रदान गरिने the order of Japan उपाधि ग्रहण गर्न स्वीकृति प्रदान गर्ने। नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा श्री दिल्ली राज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिमखडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति गर्ने। रक्षा मन्त्रालय, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन छैठौँ संशोधन आदेश 2082 स्वीकृत गर्ने। वन तथा वातावरण मन्त्रालय, माथिल्लो मिदिम जलविद्युत आयोजनाका 33 किलोवाट प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्रका कुल 6.613 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेको विभिन्न प्रजातिका 247वटा रुख पोल हटाउन स्वीकृति दिने। बकान खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वनको 18.35 हेक्टर जग्गा 25 वर्षका लागि प्रयोग गर्नका लागि उक्त जग्गामा रहेका विभिन्न प्रजातिका 1444वटा रुख पोल हटाउन स्वीकृति दिने। माथिल्लो खुदी जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वनको 8.155 हेक्टर जग्गा 25 वर्षको लागि प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 203वटा रुख पोल हटाउन स्वीकृति दिने। नेपाल सरकार र गणतन्त्र कोरिया सरकारबीच हस्ताक्षर हुने Framework Agreement for Cooperation on Climate Change between Government of Republic of Korea and the Government of Nepal विषयक सम्झौता स्वीकृत गर्ने। अब अन्तिममा सम्वत 2083 साल वैशाख 10 गते नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू पढेर सुनाउँछु। अर्थ मन्त्रालय, Integrated Water Supply and Sewerage Management Sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। परराष्ट्र मन्त्रालय 2083 वैशाख 21 र 22 गते रोमानियाको बुखारेस्टमा आयोजना हुने नेपाल र रोमानियाको द्विपक्षीय परामर्श संयन्त्रको पहिलो बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डल स्वीकृति प्रदान गर्ने। नेपाली महावाणिज्य दूतावास हङकङमा कार्यरत महावाणिज्य दूत डाक्टर विनेश्वर प्रसाद लेखकलाई 20 दिनभित्र परराष्ट्र मन्त्रालयमा हाजिर हुन आउने गरी फिर्ता बोलाउने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2083 स्वीकृत गर्ने। रक्षा मन्त्रालय नेपाली सेनाका 3 जना सहायक रथीहरूलाई सम्बन्धित सेवा समूह र उपसमूहको उपरथी दर्जामा बढुवा गर्ने। 2083 वैशाख 28 देखि जेठ 1 गतेसम्म अमेरिकामा सञ्चालन हुने प्यासिफिक एयर चिफ सेमिनार प्याक्स विषयका कार्यक्रममा सहभागी हुन पाइलट उपरथी श्री रामसुन्दर बोहरालाई स्वीकृति दिने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय निजामती सेवा अन्तर्गत विभिन्न सेवाका 25 जना राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव वा सोसरह कर्मचारीको सरुवा गर्ने। नेपाल सरकार मन्त्रीपरिषदको 2075 भदौ 21 गतेको निर्णय बमोजिम महाराजगञ्जस्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई नै प्रयोग गर्ने गरी आवश्यक व्यवस्था मिलाउने। सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सम्माननीय प्रधानमन्त्रीज्यूको सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन गर्न कार्यदल गठन गर्ने। सरकारी सार्वजनिक गुठी जग्गा हिनामिना सम्बन्धी प्रतिवेदन 2073 कार्यान्वयन गर्ने। नेपाल सरकार मन्त्रीपरिषदको मिति 2083 1/8 को निर्णय अनुसार सम्माननीय राष्ट्रपतिबाट सम्वत 2083 साल वैशाख 17 गते बिहिबारका दिन 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा बस्ने गरी आह्वान गरिएको सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान विशेष कारणवश स्थगित गर्न सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। आजको लागि तिनवटा मन्त्री परिषदको निर्णयहरू यति नै हुन्। योभन्दा अगाडिको चाहिँ हामीले वाट्सएप ग्रुप मार्फत सार्वजनिक गर्नेछौँ, भइसकेको पनि होला।
मनोजज्यू, एउटा यो दुईवटा क्वेसन छ, त्यसलाई इन्ट्रेस्टिङ गरिदिनु होला। एउटा चाहिँ भोलि सम्भवतः बिहान कुनै त्यस्तो केही भएन भने बागमती किनारका सुकुम्बासी बस्तीमा डोजर लाग्नेछ। यो सङ्घीय सरकारले गरेको हो कि महानगरपालिकाले गरेको हो? त्यहाँ सङ्घीय सरकारले त्यसलाई के सोचेको छ, एउटा प्रश्न। दोस्रो चाहिँ हामीले यो वेबसाइटहरू बन्द गर्ने भनेर पहिलो क्याबिनेटबाटै या दोस्रो क्याबिनेटबाटै गरेका थियौँ, यो गेम सम्बन्धी गेमिङ एप्सहरू र यो अरू वेबसाइटहरू
सेलोबेट एप्लिकेसनहरू।
इलिगल रूपमा चलेकाहरूलाई हामीले बन्द गर्ने भनेको थियौँ, अहिले पनि निर्वाध रूपमा चलेका छन्। यो किन यस्तो भयो? तेस्रो चाहिँ संसद अधिवेशन अहिले तपाईँले भन्नुभयो अन्त गरियो भन्नुभयो, यो विशेष कारण भनेको के हो? यो अलिकति अपरिपक्व भयो कि भन्ने बुझाइ भयो बाहिर, यो किन यस्तो भयो? चौथो चाहिँ व्यवसायलाई ढुन्डेर तर्साउने गतिमा सरकार अघि बढेको हो, यो एउटा चौथो। र पाँचौँ चाहिँ नयाँ गृहमन्त्री कहिले पाउँछौँ?
तिनवटा भनेर पाँचवटा सोध्नुहुन्छ।
म त्यसो यसैमा
यसलाई हजुरले टिप्नु भएको छैन
हजुर,
यसैमा
यसलाई?
छैन, मलाई याद छ। हजुर हजुर हजुर।
सुकुम्बासीकै विषयमा हजुरहरूको रासोपाले चाहिँ शासकीय सुधार गर्दा सार्वजनिक गर्दाखेरि चाहिँ 60 दिनमा लगत सङ्कलन र 1000 दिनमा चाहिँ यो समस्या समाधान गर्ने भनेको छ। तर यो यसो हेर्दाखेरि प्रहरी बल लगाएर एकाएक हटाउने भन्नेतिर किन लाग्यो सरकार एउटा? अनि सरकारले के मुठभेड खोजेको हो यहाँबाट? अर्को चाहिँ कहाँ लग्ने उनीहरूलाई, कहाँ बसोबास गर्ने अथवा व्यवस्थापन चाहिँ कहाँ गर्ने त? हटाउनु त हटाउ भन्नेतिर सरकार गयो, तर राख्ने कहाँ हो भन्ने यति हो।
सुरुमा यही प्रश्नहरूको सम्बोधन गरिहाल्छु। सर्वप्रथम सुकुम्बासी बस्तीको बारेमा प्रश्न उठेको हुनाले सर्वप्रथम त हाम्रो पार्टीको सुरुमा प्रतिबद्धता पत्रमा हाम्रोमा भएका कुराहरू, बाचा पत्रमा भएका कुराहरू, सरकारले ल्याएको कार्ययोजनामा भएका कुराहरू, अहिलेको हाम्रो सरकारको निर्णयहरू, हामीले सबैलाई हामी त्यसमा एकदम प्रतिबद्ध छौँ। वास्तवमा हामीले तिनवटा सुकुम्बासी बस्तीहरू विगतमा जहाँ चाहिँ बाढी आउने हामीले चाहिँ देखिरहेका थियौँ, विपद भएपछि बाढी आउने र बाढी आएपछि आफ्नो सरसामान सबै छोडेर चाहिँ ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसभन्दा अगाडि विभिन्न वर्षमा आएका थियो। अब पनि बर्खा लाग्ने समय आउँदैछ। हामीले पहिलो कुरा त जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ त्यताबाट सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो। र हामीले यसभन्दा अगाडि पनि हेर्दाखेरि विपद आउँछ भनेर हामीलाई पहिलादेखि नै थाहा छ, तर पूर्व तयारी हाम्रो कहिले पनि हुँदैन। हामीले एक किसिमको यो अहिलेको स्थानान्तरण भनेको चाहिँ त्यसको लागि पूर्व तयारीको विषयको लागि चाहिँ उहाँहरूलाई नै अलिकति सेफ होस् भनेर हामीले त्यहाँबाट स्थानान्तरण मात्र गर्न खोजेका हौँ। आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूको लागि चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ। र अहिले जुन बस्तीहरूमा चाहिँ हामीले स्थानान्तरणको लागि कदम चालिरहेका छौँ, त्योभन्दा बाहेक पनि नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ। त्यो दीर्घकालीन समाधान हुन्छ पनि। अहिलेको लागि चाहिँ यो टेम्पोररी भनेको अहिलेको लागि अब बाढी आउँदैछ, त्यसको लागि उहाँहरूको सेफ हुनुहोस् भनेर चाहिँ हामीले स्थानान्तरण मात्र गरेको अहिलेको लागि।
उहाँहरूलाई हामी कहाँ लान्छौँ?
अहिलेलाई सेफ स्पेसमा सरकारी कतै बस्न मिल्ने ठाउँमा उहाँहरूलाई हामी सेफली नै लान्छौँ। अहिले त्यहाँ गएर अब सक्कली सुकुम्बासीहरूको पहिचान पनि त्यताबाट पनि हुन्छ। हामी जबरजस्ती गर्दैन, जबरजस्ती प्रहरी लगाएर बल प्रयोग गर्ने भन्ने अहिलेसम्म योजना छैन। र कसले गरेको भन्दाखेरि यस्तो कामहरू एउटा पक्षबाट मात्र हुँदैन, नेपाल सरकारको पनि यसमा हामी सहकार्यमै हुनुहुन्छ। विभिन्न मन्त्रालयमा सिडिओसँग पनि सहकार्य भइरहेछ, काठमाडौँ महानगरपालिकासँग सहकार्य भइरहेको छ। सबैजना भएर सुकुम्बासी बस्तीमा रहनुभएकोलाई हामीले चाहिँ स्थानान्तरण गर्ने एउटा कुरा। अर्को चाहिँ हामीले यो विभिन्न ग्याम्लिङ साइटहरूमा चाहिँ हामीले प्रतिबन्ध लाउने भनेको विषयमा विभिन्न निकायहरूमा हामीले चाहिँ हामी कुराकानीमै छौँ, वार्तालापमै छौँ। अलिकति धेरै टेक्निकल समस्या भएको हुनाले काम सुरु भइसकेको छ। हामी चाँडोभन्दा चाँडो यसलाई हामीले बिर्सेका छैनौँ, त्यो काम सुरु भइसकेको छ। तर अलिकति टेक्निकल्ली यो विभिन्न वेबसाइटहरूमा चाहिँ भिपिएनहरू प्रयोग गरेर यसको आइपी एड्रेसहरू ट्र्याक गर्न चाहिँ एकदम कठिनाइ भइरहेको छ। तर यो चाँडोभन्दा चाँडो हुन्छ, यो चाहिँ हामीले गरि नै रहेको छौँ, यसलाई काम बाँकी राखेको भन्ने चाहिँ होइन। अनि अर्को चाहिँ राष्ट्रपति समक्ष हामीले चाहिँ त्यो अधिवेशन आह्वान गर्ने विषयमा यो ठुलो विषय चाहिँ खासै होइन। हामीले अब बजेट अधिवेशनमा धेरै विधेयकहरू हामी ल्याउँदैछौँ। त्यो ल्याउने विषयमा चाहिँ अझै कति उस विधेयकहरूमा काम गरिसकेर पर्याप्त बिजनेस भइसकेपछि बल्ल अधिवेशन हामीले आह्वान गर्दै गर्दै गर्दाखेरि चाहिँ संसदलाई पनि बिजनेस पर्याप्त हुने भनेर अलिकति स्थगित गरेको। यसमा त्यस्तो ठुलो त्यस्तो केही पनि कुरा होइन, एकदम सामान्य कुरा हो।
यसमा एउटा एड गरौँ भन्दैछु।
हजुर हजुर।
यसमा यो बिचमा जुन यो ग्यापिङ समय छ त्यसमा सरकारले कुनै अध्यादेश जारी गर्न खोज्दैछ?
अहिले हाम्रो योजना भनेको विधेयकको रूपमा नै कानुन ल्याउने हो। त्यस्तो अहिलेसम्म केही पनि छलफल भएको छैन।
अब दुईटा
साथीहरू, अब धेरै क्वेसनहरू छ। त्यो अघि एउटा
छ, एउटा व्यवसाय थुन्ने विषयले
होइन, त्यो व्यवसाय थुन्ने भनेको कसैलाई त्यसरी थुनेको भन्दा पनि कानुनी प्रक्रिया अगाडि बढेको हो। कसैप्रति त्यस्तो प्रतिशोध केही पनि हुँदैन। हामी राज्यको सबै निकायमा पूर्ण विश्वास गर्छौँ। सरकारको तर्फबाट कसैलाई यस्तो गर्नु या त्यस्तो नगर्नु भन्ने किसिमको कुनै पनि हस्तक्षेप हुँदैन, त कानुनी प्रक्रियामा अघि बढ्छ।
हामी गृहमन्त्री पाउँछौँ।
गृहमन्त्री अब त्यो अहिलेसम्म छलफल भएको छैन, आवश्यक परेपछि गृहमन्त्री पाउँछन्।
अघि एउटा सुकुम्बासीको कुरामा सुकुम्बासी बस्तीमा गएर रिपोर्टिङ गर्दै गर्दाखेरि त्यहाँका नागरिकहरूले के भन्छन् भन्दा सरकारबाट कुनै पनि किसिमको पहल भएको छैन, भोलि बिहान डोजर लिएर आउँछौँ भन्नुभएको छ, माइकिङ गर्नुभएको छ, अब हामीलाई कहाँ लैजानुहुन्छ, हामीले अब यो सामान कहाँ लिएर जाने भन्दै हुनुहुन्छ।
अनि त्यो त मैले भनिसकेँ, त्यो त उहाँहरूलाई बाढी आएर उहाँहरूको सामान बगाउनु भन्दा त सरकारले उहाँहरूसँग मिलेर नै स्थानान्तरण गर्न उहाँहरूको लागि पनि राम्रो हुन्छ र सरकारको लागि पनि पछि बाढी आइसकेपछि इमर्जेन्सी तरिकाबाट उद्धार गर्नुभन्दा अहिलेदेखि नै पूर्व तयारी गरेर उद्धार गर्नु राम्रो हो नि त।
त्यो पूर्व तयारी गरेको राम्रो होइन, तर एउटा कुरा के भन्नुहुन्छ भन्दाखेरि भोलि बिहान डोजर आउँदैछ, आज सामान लिएर कहाँ जाने भन्नुहुन्छ।
त्यसले गर्दाखेरि मैले भनिहालेँ अघि, होइन, त्यो त्यस्तो होइन, त्यो बल प्रयोग गरेर उहाँलाई जबरजस्ती हटाइँदैन।
होइन, यसमा उहाँले भन्नुभएको चाहिँ के भन्दाखेरि त्यहाँका स्थानीयले चाहिँ के भनिरहेको छन् भने सरकारले हट त भन्नुभयो, 2 दिन बाँकी भयो अस्ति भन्दाखेरि 2 दिन भयो हट त भन्नुभयो, तर हट मात्रै भन्नुभयो क्या, तपाईँले कहाँ लैजाने भनेर चाहिँ अहिलेसम्म हाम्रोले चाहिँ सरकारको पक्षबाट कोही पनि आएको छैन भन्न भन्नुभयो कि त्यही हो।
हो, होइन, त्यो विभिन्न ठाउँहरू हेरिरहेका छौँ। उहाँलाई बाहिर राख्ने गरी त्यस्तो हुँदैन, उहाँहरूलाई बस्नेको लागि आवासीय कुरा मिलाइन्छ र जबरजस्ती पनि गरिँदैन। त्यसैले उहाँहरूलाई भएको सामान चाहिँ प्याक गरेर राख्नु भन्नुको अर्थ जबरजस्ती त्यो उठाएर लानुभन्दा पनि उहाँहरू त्यो भइसकेपछि उहाँ स्थानान्तरण गर्दा उहाँको सरसामानहरू पनि स्थानान्तरण सेफली हुन्छ। त्यसमा हामी एकदमै संवेदनशील छौँ।
भनेको भोलि बिहान डोजर चल्दैन।
त्यो आवश्यक गृह कार्य पुरा भइसकेपछि हुन्छ।
हस् त पत्रकार साथीहरू, यहाँहरूको धैर्यताको लागि हामी धेरै धन्यवाद भन्छौँ।
अहिले चाहिँ एउटा प्रश्न शिक्षाको विषयमा एउटा गरौँ है। हजुरहरूले नयाँ शैक्षिक सत्रको लागि भर्ना नलिनु भन्नुभएको थियो होइन? अब त्यो समय सीमा सकियो सम्भवतः। अब कतिपय विद्यालयहरूले चाहिँ पुरानै शुल्कमा भर्ना लिएको भन्ने अभिभावकहरूले गुनासो गर्नुभएको छ। हजुरहरूले त्यसको शुल्क निर्धारण गर्नुभएर पठाउनु भएको छ कि अनुगमन नभएको हो कि खास के भयो?
शैक्षिक क्यालेन्डर पनि मानेको स्थिति छैन।
यो शुल्क निर्धारणको विषयमा चाहिँ हामीले निकालेको अगाडिको नोटिस भनेको हामीले कुनै निर्णय गरेर निकालेको नोटिस होइन। पहिला नै भएका ऐनहरूलाई टेकेर चाहिँ कुन कुन विषयको शुल्क लिन पाउने नपाउने भनेको त्यो ऐनहरूलाई टेकेर नै हामीले सूचना निकालेका थियौँ। त्यसमा पहिले नै के कुरा प्रष्ट छ भने यो वार्षिक भर्नाको विषयमा विशेष गरी आएको विषयहरू यिनीहरू हुन्। वार्षिक भर्ना एकपटक लिइसकेपछि लिन नपाउने भन्ने कुरा त्यो कानुनमै व्यवस्था भएको कुरा हो। हामीले त्यसलाई स्मरण गराउँदै मात्र हामीले चाहिँ सूचना निकालेका थियौँ। त्योभन्दा बाहेक अहिले नै कानुनमा चाहिँ कुन कुन शुल्क लिन मिल्ने कुन कुन शुल्क लिन नमिल्ने भनेको तोकेको भन्दा बाहेकको शुल्क त त्यो लिँदाखेरि सम्बन्धित स्थानीय तह पनि छ, स्थानीय तहले पनि त्यसको एक्सन लिनुपर्ने। हामीले त्यो कुरा चाहिँ नयाँ निर्णय गरेर भन्दा पनि भइसकेको निर्णयलाई गरेको हौँ। र शैक्षिक सत्रको विषयमा पनि कुरा उठेको हुनाले यसलाई पनि एउटा के कुरा चाहिँ एकदमै क्लियर बनाउन आवश्यक छ भने हाम्रो मन्त्री परिषदको निर्णयमा चाहिँ सुरुमा यो चाहिँ हामीले के कुरामा हामी प्रश्न छौँ भने नेपालको संविधानले स्थानीय तह कक्षा 12 सम्मको क्षेत्र अधिकार स्थानीय तहलाई दिएको कुरामा हामी एकदमै प्रश्न छौँ। हामीले स्थानीय तहको अधिकारलाई चाहिँ हामीले त्यसलाई लिन खोजेको होइन। अहिले इन्धन अभाव भएको हुनाले यो त युद्धमा गइरहेको छ होइन, त्यो त हाम्रो हातभन्दा बाहिरको कुरा छ। युद्ध भइरहेको हुनाले इन्धन अभाव एकदमै हामीले सोचेको भन्दा धेरै बढिरहेको छ र यो युद्ध यसरी नै चल्ने हो भने योभन्दा बढी पनि इन्धन अभाव हुन्छ। मैले अगाडि नै भनेको जसरी नै हामी जे कुरालाई पनि पूर्व तयारी चाहिँ हामीले त्यसलाई पुरा गर्नुपर्छ। यसलाई पनि हामीले पूर्व तयारी नै पुरा गर्नको लागि योभन्दा पनि बढी इन्धन अभाव हुनसक्छ भनेर चाहिँ शैक्षिक सत्र अलिकति ढिलो सुरु गर्दाखेरि चाहिँ त्यो इन्धनलाई पनि अलिकति राहत मिल्ने भएको हुनाले हामीले वैशाख 15 गते पछि पठन पाठन सुरु गर्ने भनेर भनेका थियौँ। र मन्त्री परिषदको त्यो निर्णय पश्चात सम्मानित सर्वोच्च अदालतले चाहिँ मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय र प्याप्सन एन्ड प्याप्सन्स लगायत चाहिँ विभिन्न स्थानीय तहको नाममा पनि अन्तरिम आदेश जारी गरेर चाहिँ औपचारिक रूपमा पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भनेर सम्मानित अदालतले अन्तरिम आदेश चाहिँ जारी गरेको हो। हामीले 15 गते हामीले सुरु गरौँ भनेर त्यो हामीले गरेको हो। त्यसपछि पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भन्ने त्यो सम्मानित अदालतको चाहिँ आदेश हो। हामीले हाम्रो सूचनामा त्यो गरेको होइन, सम्मानित अदालतको आदेशलाई हामीले सम्झाउनको लागि 21 गते, किनभने एक हप्ता त भर्नाको लागि लाग्यो भनेर आग्रह मात्र गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार चाहिँ हामीलाई इन्धन अभावको लागि चाहिँ हामीले अलिकति शैक्षिक सत्र पछाडि सारेको र आइतबार बिदा हुने विषय पनि त्यो नै हो।
मन्त्री, भोलि सहज भयो भने यो आइतबारको बिदा चाहिँ रिभाइभ हुन्छ वा त यो रिभिजन हुन्छ यसको?
अहिलेको लागि मैले भनिहालेँ इन्धन अभावको कारणले हो। यसको दीर्घकालीन पछि हेर्दै जाँदाखेरि अब यसलाई के हुन्छ पछि नै निर्णय हुन्छ। योभन्दा बाहिरको विषय हो, मन्त्री परिषदको निर्णयभन्दा बाहिरको विषय चाहिँ हामीले यसभन्दा अगाडि चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयबाट निस्किँदा निस्किँदै त्यो बस्नको लागि त्यो ठाउँ बाहिर नै हुने गर्दथ्यो। तर अहिले चाहिँ यो अहिले हाम्रो टेम्पोररी अफिस मात्र भएको हुनाले 3 महिनासम्मको लागि चाहिँ अलिकति त्यो भित्र लान चाहिँ गाह्रो भएको हो। हाम्रो प्रधानमन्त्री कार्यालय चाहिँ औपचारिक रूपमा सुरु भइसकेपछि त्यहाँ चाहिँ प्रेस ब्रिफिङको लागि हामीले एकदमै सुविधा सम्पन्न, तपाईँहरूलाई नै सुविधा होस् भनेर हामीले राम्रोसँग त्यो कक्ष चाहिँ तयार गरिरहेका छौँ। अहिलेको लागि एकदमै म माफी पनि माग्न चाहन्छु, त्यो भित्र यहाँहरूलाई चाहिँ बस्नको लागि त्यो राम्रो ठाउँ अहिले उपलब्ध गराउन नसकेको हुनाले। अन्यथा चाहिँ के नलिदिनु होला भने तपाईँहरूलाई त्यो एक्सेस रोक्न खोजेको होइन, त्यहाँ अलिकति त्यहाँ बस्ने सुविधा राम्रो नभएको हुनाले अहिले बाहिर बस्न बाध्यता एक किसिमको त्यो छ। तर प्रधानमन्त्रीको कार्यालय चाहिँ राम्रोसँग हामी स्थानान्तरण गरिसकेपछि एउटा सुविधा सम्पन्न कक्ष चाहिँ हामीले तयार गर्छौँ त्यसमा है। हस्।